माेरङकाे मिक्लाजुङ गाउँपालिकाले शिक्षा क्षेत्रमा सुधार गर्न सकारात्मक सोच, व्यवहार कुशलता, सिप र संस्कार भन्ने मूल नाराका साथ 3 दिने उत्प्रेरणात्मक कार्यक्रम सुरु भएको छ। सुशीला चलचित्र मन्दिरको सभा हलमा माघ 2 गतेबाट सुरु भएको यो कार्यक्रम माघ 5 गतेसम्म सञ्चालन हुनेछ। कार्यक्रमको उद्घाटन गर्दै मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष बबी कुमार राईले शिक्षाकाे गुणस्तर सुधार गर्न अभिभावक, विद्यार्थी र शिक्षक बीच उत्प्रेरणाको आवश्यकता रहेको बताउनुभयो। उहाँले यी तिनै समूहका लागि छुट्टा छुट्टै खालका उत्प्रेरणात्मक कार्यक्रम आयोजना गरिएको जानकारी दिनुभयो। मिक्लाजुङ गाउँपालिकामा 3 दिने उत्प्रेरणात्मक कार्यक्रमको पहिलो दिन मोटिभेटर डाक्टर ताराजीले शिक्षक, विद्यार्थी र अभिभावक बीचको भूमिका र जिम्मेवारीका विषयमा सहजीकरण गर्नुभयो। आजको कार्यक्रम निकै प्रभावकारी रहेको सहभागी शिक्षकहरूको प्रतिक्रिया रहेको थियो। कार्यक्रममा मिक्लाजुङका 38वटा सामुदायिक विद्यालयका 300 बढी शिक्षकको सहभागिता रहेको थियो। दोस्रो दिन सौनक भट्टले कक्षा 11, 12 र स्नातक तहमा अध्ययनरत विद्यार्थीहरूलाई सहजीकरण गर्ने कार्यक्रम रहेको छ। कार्यक्रमको तेस्रो दिन सामुदायिक र संस्थागत विद्यालयमा कक्षा 10मा अध्ययनरत विद्यार्थीहरूका लागि र चौथो दिन सामुदायिक विद्यालयका अभिभावकहरूका लागि लक्षित गरेर मोटिभेटर स्पिकर सन्दीप छेत्रीले उत्प्रेरणात्मक कार्यक्रम सहजीकरण गर्ने तयारी रहेको मिक्लाजुङ गाउँपालिकाका शिक्षा शाखा प्रमुख काशीनाथ खनालले जानकारी दिनुभयो।